दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले। अझ मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर। अरू बालनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चलेको छ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो। हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राजा भनेर बोकेको छु, राजा पनि आउँदैन। म कति बिलक बन्दमा परेको छु। हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त। चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाइले भनेको। मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन होइन, अनि गगनको पार्टी फुट ऊ नेपाली काङ्ग्रेस फुटाएर होइन, अनि बालेनलाई प्रधानमन्त्री, रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त, सिंहदरबारमा आगो लगाएको हो कि के हो भनेर। राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। गगन पनि उतैको, रवि पनि उतैको, बालेन पनि उतैको, सबै उतैको, यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने छौ पश्चिमा, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि यहाँ एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश। भरोसा छैन यहाँ, त्यति भित्रभित्रै जरा गाडेको रहेछ। यो जरालाई कसरी फ्याँक्ने? ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने, नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने। अनि जो बचतकर्ताले बचत गरेको छ नि, खाइँदैन त मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए। कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने। हामी त खरानी भइसक्यौँ, अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? भने नि त मैले जनमत सङ्ग्रहको कुरा गर्दा म राजावादी होइन भन्दाखेरि मलाई गाली गरे। केही राजावादीहरू छन्, राजाको नाम बेचेर रोटी खानेहरू। म राजाको नाम बेचेर रोटी खान्न, धर्मको नाम बेचेर रोटी खानेछन्। यहाँ के गरिरहेछ? दुईटा रोल गरिरहेछ, यता राजा ल्याउँ भनिरहेछ, हिन्दू धर्मको कुरा गरिरहेछ, उता गणतन्त्रमा चुनावमा गएको छ। तर दुर्गा प्रसाई चुनावमा गएको छैन, छ त? छैन नि। मैले अघि भनिनँ, एउटा दुर्गा प्रसाई भए हुँदो रहेछ त, बुझेँ त। हिजो प्रधानमन्त्रीले के भन्नुभयो मलाई हिजो, दुर्गा भाइ यो कुर्सीमा केपी ओली थियो भने यो माग हुँदा तिम्रो छेउमै आउनु, तपाईँको छेउमै आउन दिँदैन थियो, प्रचण्ड भएको भए आउन दिँदैन थियो, तर म पास गरेर जान्छु, किनभने यो देशमा हिन्दू राष्ट्र र राज संस्था चाहिने रहेछ भन्नुभयो उहाँले, नभए यो देश जोगिने रहन्छ भन्नुभयो, बुझ्नुभयो? र म पास गरेर जान्छु। मैले त्यति गर्न सकेँ, मैले जनमत सङ्ग्रहको घोषणा त गर्न सकिनँ, तर बाटो चाहिँ बनाइदिएर जान्छु भनेर हिजो घोषणा, हिजो उ भयो एग्रिमेन्ट। अब म तपाईँहरूलाई के बुझाउन खोजेको भने दुःखको कुरा, मैले अघि भने नि, हामी नेपालीहरू घर बनाउँछौँ, आलिसान घर बनाएको छ, छोराछोरी विदेश पठाएको छ, अर्काका काम गर्ने, घर ओडार भयो, बुढाबुढीलाई औषधि दिने नि। मैले हिजो प्रधानमन्त्रीलाई भने, प्रधानमन्त्रीज्यू मलाई प्रधानमन्त्री नभन न, आमा भन भन्नुभयो। ल आमै सही। मैले भने आमा तपाईँको श्रीमान अस्ति बिमारी हुँदा तपाईँ छोरा बुहारी आए दबाई लिन आएनन् बाबु, छोराको जन्मदिन थियो अरे नातिको, यहाँबाट केक काटेको अरे। प्रधानमन्त्रीको हालत त्यो छ, छोरा बुहारी कहाँ लन्डनमा, नाति कहाँ लन्डनमा, लङ्कामा सुन्छ कान मेरो बुचै भन्थे क्या उहिले। हेर्नुहोस् त, तपाईँले तपाईँको श्रीमान दुर्गा सुवेदीलाई उपचार गर्न जान पनि भ्याउनु भएन, छोरा र बुहारी पनि आएनन् भनेपछि तपाईँको जिन्दगी नै निरर्थक भएन भनेको चुप लागेर नि। त्यही भएर त मैले छोरा यो गराउन खोज्दैछु भनेपछि कुरो बुझ्नु पऱ्यो कि परेन? बुझ्नु पऱ्यो नि त। एउटा प्रधानमन्त्रीले त्यति भनिसकेपछि र म जति सक्दो चाँडो यो व्यवस्था यो परिपाटीबाट म निस्किन चाहन्छु भनेर प्रधानमन्त्रीले भने। देशको प्रधानमन्त्री हो नि त उहाँ, उहाँलाई पनि फिलिङ भइरहेछ के भइरहेछ भन्ने कुरो बुझ्नु नि त। देशको ठुलो पोस्ट हो नि त प्रधान न्यायाधीश, प्रधानमन्त्री भनेको। अब त्यहाँभन्दा उहाँले लानु पनि केही छैन, छ त छैन। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, यो देश आफूले चलाएको थियो भने यो देश देश बन्थ्यो, बुटिक नेपाल बन्थ्यो, साँच्चीकै नेपाल बन्थ्यो। तर यो देश त अर्काले चलाएको रहेछ भन्ने कुरो त प्रमाणित भयो नि। आज हाम्रा कस्ता प्यारा राजा रानी थिए, कसरी मारियो, राजा महेन्द्रलाई कसरी मारेको रहेछ, र जो राष्ट्रवादी मान्छे छ त्यो मदन भण्डारी कसरी मारेको रहेछ, यो कुरा त प्रमाणित हुँदैछ नि त। किनभने हिजो काङ्ग्रेसको लडाइँले पनि त्यहाँ देखियो नि त। काङ्ग्रेस पनि उतैको हो, यो गगन पनि उतैको हो, रवि पनि उतैको हो, बालेन पनि उतैको हो, सबै उतैको, यहाँ कोही छैन। कलेज कलेजै जम्मै किने आएर छ हौ पश्चिमा, कलेज कलेजै। यहाँ त श्रीमतीले श्रीमानलाई विष खुवाएर मार्छन् कि भन्ने अघि एकजना भाइले भन्दै हुनुहुन्थ्यो, त्यो स्थितिमा पुगेको छ देश। भरोसा छैन यहाँ। त्यति भित्रभित्रै जरा गाडेको रहेछ, यो जरालाई कसरी फ्याँक्ने, हामी कहाँ पुगेको रहेछ। र मैले आज केपी ओलीलाई पनि यहीँबाट भन्छु, हजुरबाउलाई पनि, तपाईँको बुद्धि फिरोस्, बुद्धि फिरोस्। शेरबहादुर देउवाहरूलाई पनि भन्छु बुद्धि फिरोस्। हिन्दू राष्ट्रको पक्षमा तपाईँहरू वकालत गर्नुहोस् र राष्ट्रवादी शक्ति भएर अब हामीले जे बाटो गल्ती गऱ्यौँ गऱ्यौँ, हामीलाई हानो लात अमेरिकाले, अब हामी सही ठाउँमा आयौँ भनेर भन्नु पर्यो। किन हानौँ उहाँहरूलाई लात म भनौँ? जसले पनि नि कुद्ने घोडा मात्रै पाल्छ क्या, बुढो भइसकेको घोडा पाल्दैन, उनीहरू बुढो भए अब नयाँ घोडा कुदाउन ल्याएको हो। रवि, बालेन, कुलमान, गगन थापा, विश्वप्रकाशहरू भनेका नयाँ घोडा हुन् उताका, नयाँ घोडा, पुराना घोडाको काम छैन, थन्काइदियो। उताबाट महाराजहरूले चलाइन्जेलसम्म शानसँगले बस्न पाइँदो रहेछ, महाराजहरूले चलाउन नचलाएका दिन, साथ छोडेका दिन त घरमै गएर कुट्दा रहेछन् नि त। देखे होइन राजनीतिक हो, स्वाभिमान बन, स्वाभिमान बन, आफ्नो खुट्टामा उभ्यौ भनेर भनेको कारण के हो? मैले राष्ट्रियतामाथि, राष्ट्रमाथि, धर्ममाथि तिमीहरूले जुन प्रहार गर्यौ नि तिमीहरूले हिजो, त्यो राजा ज्ञानेन्द्र, राजा वीरेन्द्रलाई त यसरी षड्यन्त्र गरेर मारे, त्यसको नायिका नै बाबुराम भट्टराई हो। कुरा बुझ्नुभयो? म ठाउँमा पुग्यादिन नि कोही बाँच्नेवाला छैन। यदि म बाँचेछु भने मलाई पनि यहाँ थ्रेट आइरहेछ है, आउन त यहाँ नेपाली नै आउँछ होला हान्नलाई। मैले मेरो केटाहरूलाई पनि भनेको थिएँ, होइन भने तपाईँहरू बुझ्नुहोस् कति थ्रेट रहेछ कि कोही बोल्दैन, खेकार्यो भने पनि नि निल्छ क्या, थुक्दैन बाहिर। त्यस्तो डर देखाएर राखेको छ। त्यस्तो डराउनेले किन राजनीति गर्ने? राजनीतिक भनेको कुरो के छ भने राजनीतिक भएपछि मरिन्छ, राजनीति गर्ने मान्छे जेल जान्छ, राजनीति गर्ने मान्छेले कुटै पनि खान्छ, राजनीति गर्ने मान्छेलाई फुलको माला पनि हुन्छ, राजनीति गर्ने मान्छेलाई जुत्ताको माला पनि हुन्छ, हो कि होइन? भनेपछि राजनीति गर्ने मान्छेले किन डराउने? हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण राष्ट्रवादी शक्तिहरू, खास गरेर म राजेन्द्र लिङ्गदेन दाईलाई, तपाईँले राजा हिन्दू राष्ट्र भनेर, कमल थापा दाईहरू राजा हिन्दू राष्ट्र भनेर हिँड्नुभयो, कहाँ पुर्याएको रहेछ तपाईँहरूले? किन आज राजा पर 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 बोलेर बोल्दैन? आइसक्दा मरिने रहेछ त किन आउँछ? हामीलाई आज यी सबैलाई राजाको खाँचो पऱ्यो होइन? अब कुन मुखले राजा चाहियो भन्छ नि यिनीहरूले। हिजो राजा ज्ञानेन्द्र दरबार छोडेर एक्लै गाडी चलाएर हिँड्दाखेरि नि त्यो राजाको मन कति रोयो होला, त्यो आँसु थापिदिने मान्छे थिएन। गएर यसो हुन्छ नि साथीभाइमा यसो महिला महिला झगडा गर्दा त बुढासँग झगडा गर्दा बुढी दिदीको घरमा गएर यसो दुःख बिसाउने ठाउँ खोइ राजाको थियो? थियो थिएन नि। कि आँसु थापिदिने मान्छे थिए? थिएन नि। जुन दिन मैले चिया बगानमा राजाका आँखाबाट आँसु टल्केको थिएँ, तलेको देखेँ नि, मैले यहाँ आँसु थाप्छु भनेर म हिँडेको। मैले आज पनि थापिराखेको छु। तर मलाई यहाँ बिचबिचमा के भने राजावादी हुँ भन्ने, अनि आफै बिक्ने मान्छेहरूले के भन्ने तपाईँलाई थाहा छ? यो राजावादी नै हो। म राजावादी नै होइन, राष्ट्रवादी हुँ, राजा पनि राष्ट्रवादी हो। कुरा बुझ्नु भएन? आज राजा बिनाको राष्ट्रको हालत के हुँदो रहेछ देखे होइन? शेरबहादुर देउवाले लात खाएपछि झन्डा पनि लग्यो, रुख पनि लग्यो होइन, सटर बन्द गरिदिए होइन, बन्द भयो कि भएन? ओ त्यसले गर्दाखेरि मैले के भनेको थिएँ, तिमी नेपालको माटो सुहाउँदो, नेपालको रुख बिरुवा पात सुहाउँदो राजनीति गर। हिमालमा गएर धान खोज्दा पाइँदैन क्या, हिमालमा हिउँै हुन्छ। तराईमा गएर हिउँ खोज्दा पाइँदैन क्या, त्यहाँ तराईमा पानी नै हुन्छ, माटै हुन्छ। त्यो माटो सुहाउँदै धान त्यहाँ लाउनुपर्छ। हिउँमा हो भनेदेखि के गर्दाखेरि राम्रो हुन्छ त्यो गर्नुपर्छ। हाम्रा मान्छे हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि म सम्पूर्ण नेपाली नागरिकहरूलाई के भन्छु भने तपाईँहरू मार्फत धन्न यहाँ साथीहरू अहिले आएर यो युट्युब च्यानल आएछ र सोसियल मिडियाले अलिकति मान्छेहरूलाई सुसज्जित भनौँ न बुझ्ने बनाए। अब एउटा कुरो के छ भने यो अहिले चुनावमा जानेछन् नि मान्छेहरू, अब चुनाव भयो भने तपाईँलाई म भन्दैछु एमसिसी पास भयो, एसपिपी पास गराउँछन्। यो ठाउँ भनेको रणभूमि बन्दैछ। यहाँ राजनीतिक रणभूमि हिजो तपाईँले देख्नुभयो नि, हिजो नेपाली काङ्ग्रेसको त्यो निर्वाचन आयोगमा त्यो त होल नेपालभरि हुन्छ र हिन्दूलाई मुसलमानहरूले खेदी खेदी यहाँ आगो लगाउँछन्, घरमा आगो लगाउँछन्। बङ्गलादेशमा जसरी लगायो नि त्यसरी लाउँछन्। 81% 82% हिन्दू भएको ठाउँमा अस्ति हिन्दू भगाओ देश जोगाओ भन्ने नारा थियो। कसले गरे? नेपालकै मुसलमानहरूले गरेका छैन। यो मुसलमान नेपालमा जो जन्मिया छन् नि तिनीहरूले गरेका छैन, बाहिरबाट ल्याइयो, यहाँ आयातित बाहिरबाट आएका मान्छेहरूले त्यो गरेका छन्। यो कुरा बुझ्नु पर्यो। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने र नेपाल सरकारसँग र सम्पूर्ण नेपालीहरूसँग के अनुरोध गर्छु भने म धेरै कुरा त भन्दिनँ, खोइ चस्मा ल्याउने यो म धेरै कुरामा जा किराँत बौद्ध सहितको हिन्दू अधिराज्य प्रदेश खारेजी र राज संस्था कायम राख्ने सम्बन्धमा नागरिक बचाउ महाअभियान नेपालको मागका सन्दर्भमा संवैधानिक, कानुनी तथा संस्थागत सुधारका विषयहरूको पहिचान, अध्ययन र विश्लेषण गरी अग्रगामी परिवर्तनका लागि सुझावसहितको प्रतिवेदन पेश गर्न स्वतन्त्र विज्ञ सम्झौताका दुवै पक्ष भनेको सम्झौताका हामी र सरकार तथा सरकारवालाहरूको सहभागिता रहने गरी एक उच्च स्तरीय संविधान संशोधन सुझाव आयोग गठन गरिनेछ। यो भनेको कुरा के हो भने हिजो पृथ्वीनारायण शाहको पालामा के थियो भने मान्छे भनौँ न देश एकीकरण गर्ने ठाउँमा जित्दै जानुभयो, पृथ्वीनारायण शाह राजा हुनुभयो, वंश त्यो राजा भएर आयो। अब अहिले त राजालाई त पार्लियामेन्टबाट फ्याँकियो। राजा ल्याउने भनेको कि पार्लियामेन्टबाट हो, हो कि होइन? कि आन्दोलनबाट राजा आउन चाहनुहुन्न कि जनमत सङ्ग्रह जनताबाट भोट हालेर हो? मैले जनमत सङ्ग्रह भनेको कारण त्यही हो। होइन, राजाले पनि के खोजेको भन्दाखेरि सबैजनाको सहमतिमा सर्वपक्षीय सरकार बनोस् र संविधान संशोधन होस्। कुरा बुझ्नु हो कि? भनेपछि सर्वपक्षीय सरकार बनोस् तुरुन्तै, चुनाव भन्दा पनि अहिले हामीलाई चुनाव चाहिएको होइन। चुनाव एउटा उद्देश्यको लागि आएको हो, झन् जेनजी आन्दोलन एउटा उद्देश्यको लागि हो। त्यो मैले हिजो भने प्रधानमन्त्रीकोमा के भने नि, रवि बालेन हैन अनि गगनको पार्टी फुट ऊ नेपाली काङ्ग्रेस फुटाएर हैन अनि बालेनलाई प्रधानमन्त्री रविलाई प्रधानमन्त्री बनाउन रविको मुद्दा फिर्ता लिन आएको हो त सिंहदरबारमा आगो लगाएको के हो भनेर भने क्या। मैले जगदीश खरेलज्यूलाई भने, जगदीश खरेलज्यू पनि जानुहुँदैछ 6 गते राजीनामा दिएर, अरू बालेनजीले भोलि राजीनामा दिनुहुँदैछ, उहाँ पनि जानुहुँदैछ। सुन्नुहोस् कुरो कहाँबाट चले छ। सिंहदरबारमा आगो लगाउनेहरू आज, सर्वोच्च अदालतमा आगो लगाउनेहरू आज प्रधानमन्त्रीको ख्वाब देखेर हिँडेका छन् देशको। बुझ्नुभयो तपाईँहरूले, बुझ्नुभयो नि? त्यसले गर्दाखेरि म साथीहरूलाई के भन्छ नि, दुर्गा प्रसाई यहाँ जिउँदैछ है, फेरि पनि जिउँदैछ, बुझाउँछ दुर्गा प्रसाईले, अझै पनि बुझाउँछु म। त्यसले गर्दाखेरि आजको आवश्यकता हामीलाई चुनाव 84को चुनाव 82मा गर्नलाई र यो देशलाई रणभूमि बनाउनलाई हामीलाई चुनाव चाहिएको छैन, देश विखण्डन गर्नलाई हामीलाई एउटै चिज चाहिएको छ। के भन्दाखेरि अब त जनताले बुझ्छन् होला नि। अब यहाँ म तपाईँलाई भन्छु, अरू अरू कुरा पनि भन्छु। अर्को कुरा के छ भने ब्याङ्क लघुवित्त र सहकारी सम्बन्धीमा लघुवित्त सहकारीको क्षेत्रमा ऋण मिनाको प्रक्रियाको विषयमा भनेको 20 लाखभन्दा मुनिको ऋण भनेका थियौँ हामीले, मिना गर्नुपर्छ भनेका थियौँ। विषयमा लघुवित्त सहकारीको ऋण मिनाको प्रक्रियाको विषयमा सम्बन्धित मन्त्रालय अन्तर्गत नागरिक बचाउ महाअभियान नेपालका प्रतिनिधिहरू दुईटै बसेर प्रतिनिधिहरू सरकारवालाहरू समेतको सहभागितामा कार्यदल गठन गरी सो कार्यदलले दिएको अध्ययनको प्रतिवेदनको आधारमा साना ऋणी साना बचतकर्ताको हकमा 1 लाखसम्म आगामी असार मसान्तदेखि क्रमशः फिर्ता गर्ने नेपाल सरकार भनेको क्रमशः फिर्ता गर्ने, ऋणीहरूको ऋण तिर्दिने, जसले तिर्न सक्दैन उसको 1 लाखसम्मको ऋण तिर्दिने, अनि जो बचतकर्ताले बचत गरेको छ नि खाइँदैन त, मकै पोलेको पैसा त फर्चुनर चढेर हिँडे, अहिले त्यत्रो खाए, अहिले उल्टै के छ भने राजनीतिक प्रतिशोध भनेर मुद्दा फुकुवा भइसक्यो, गरिबको पैसा त खाए, ठुलै कुरा उनीहरूका छन्, ती पैसा पनि फिर्ता गरिदिने। अर्को ब्याङ्क लघुवित्त वित्तीय संस्थाहरूले कर्जा प्रवाह गर्दा सुरक्षित ऋणीहरूबाट अगाडिको मिति तोकेर चेकहरू लिन नपाउने, यसरी लिएका चेकहरू खारेज गर्ने व्यवस्था। चेकहरू लिएको हुन्छ नि त, 1 लाख दिँदाखेरि 60,000 छ दिएको हुन्छ, तर उसलाई के गरेको हुन्छ, 1 लाखको कागज पनि गराइन्छ, 5 लाखको चेक पनि लिन्छ, ती चेकहरू खारेज हुन्छन्, त्यसरी चेक लिन पाइँदैन। अर्को कुरो, ऋणीहरूको धितो पुरान मूल्याङ्कन गरेर फेरि काम गर्न नसकेका व्यवसायहरूलाई पैसा देऊ। अर्को, हालसम्मको कालो सूचीमा परेका करिबन 6 लाख मान्छे छन्, कालो सूचीमा परेका ऋणीहरूको कालो सूची फुकुवा गर्ने कार्यविधि बनाएर फुकुवा गरिदेऊ है। सुकुम्बासीको हकमा पनि छ। अब मैले हेर्नुहोस् यता, निजामती कर्मचारी, सेना, प्रहरी, सशस्त्र प्रहरीको हाल प्राप्त गरिरहेको तलबमा 20,000, मैले त 1 लाख दिउँ भनेको थिएँ जम्मा, अहिले एउटा प्रहरीले 25,000 खान्छ भने अब 20,000 थपिदेऊ। 20,000 बढाउने सम्बन्धमा सरकारले आगामी वर्षको बजेटमा तयारी गर्ने कुरो बुझ्नुभयो, तयारी गर्ने गरी। अब यी मेन बुदाहरू, अरू अब धेरै छन्, यी मेन बुदाहरूमा सम्झौता गरियो हिजो। अब तपाईँहरूलाई मैले भन्न खोजेको के छ भन्दाखेरि आजको कन्डिसनमा अब जनताहरूले बुझ्नु पर्यो नि त, सर्वहारा वर्ग, व्यापारी, भुइँ मान्छे, उद्योगी, आम नेपालीहरूको होइन, ट्याक्सी व्यवसायी पनि आउनुपर्छ, व्यवसायी, आम ट्याक्सी व्यवसायी होइन, यातायात व्यवसायी, मजदुरहरूका माग त कसले बोकेको रहेछ? दुर्गा प्रसाई, दुर्गा प्रसाईको अभियानले। पशुपतिनाथको मन्दिर हेर्नु न, मेरो चाहिँ कस्तो भयो भने नि, हिन्दू धर्म भनेर बोकिरहेको छु, पशुपति पनि बोल्दैन, राजा भनेर बोकेको छु, राजा पनि आउँदैन। म कति बिलक बन्दमा परेको छु, दुइटै बोल्दैनन्, दुइटै छोड्ने स्थितिमा छैन, दुइटै आवश्यक छ देशलाई, हो कि होइन? यो दुइटै चिज भएन भने देश नरहने रहेछ। त्यो त पक्का शेरबहादुरले लात खाएपछि अहिले आँखा खोलेका छन् शेरबहादुरका, हो कि होइन? त्यसले गर्दाखेरि म सम्पूर्ण हिजो बाटो बिराउनु भयो, हिजो सम्पूर्णलाई म भन्छु, हजुरबाबुलाई पनि भन्छु, यहाँबाट शेरबहादुर दाईलाई पनि भन्छु, चन्द्र भण्डारी अहिले मलाई फोन गरिराख्नुहुन्छ, आज छपल्ट भयो फोन गरेको, कहाँ हो भनेर कहिल्यै गर्दैन थियो। गयो चिज हातबाट गइसकेपछि अब के गर्ने, चाहिने रहेछ बाबु राजा त अरे चन्द्र भण्डारी दाईले भनेको। र एउटा कुरा म भन्दैछु, आज भारत र चाइनाले पनि आँखा खोलोस्, यो देशमा साँच्चै पहरेदार नेता भयो भने तपाईँहरू दुईटाको छहारी बन्छ नेपाल, छहारी। तपाईँहरूको प्रोटेक्ट गर्ने चाहिँ नेपालै हुन्छ भोलि, तर दह्रो नेता चाहिन्छ, त्यो नेतालाई तपाईँहरू पत्याउनुहोस् भारत र चाइनाले। यो त छहारी भन्छ नि, नभए यहाँ अब विदेशी सेना आएर पसेपछि के हुन्छ? हामी त खरानी भइसकेका छौँ, हाम्रो के जान्छ? हामीसँग छोराछोरी पनि छैनन्, घर जग्गा पनि छैन, सबै ब्याङ्कमा लघुवित्तमा छ, छोराछोरी जम्मै विदेशमा छ। भनेपछि हामी त खरानी भइसक्यौँ। अब खरानी हुने पालो भारतको, चाइनाको, हाम्रो हो र? हो र भाइ? हँ? र एउटा कुरो के भन्छु भने नि म, सेतो कपाल, सेतो दारी, सेतो छाला चाहिँदैन क्या। यिनै हुन्, यिनीहरू सबै घोडा हुन् यिनीहरू। 2004 सालमा काङ्ग्रेसको उदय, 2006 सालमा कम्युनिस्टको उदय, 2000 त्यो त्यतिखेरै संविधान सभा भनेर राज संस्था र हिन्दू राष्ट्र त 7 सालमा जन्म राणा शासन हटाउने बित्तिकै जनमत सङ्ग्रहको कुरो आएको थियो नि, थाहा छ नि तपाईँहरूलाई। त्यतिखेरै फ्याँक्न खोजेको नि त राज संस्था र हिन्दुराज्य। तर राजा महेन्द्रको खेलले गर्दा कसो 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 यो 65 सालसम्म आएको राजा महेन्द्र दूरदर्शी भएर। त्यसले गर्दाखेरि यहाँ राष्ट्रवादी मान्छेलाई त मारिहाल्ने र दलाल जो ढोग्न जान्छ नि त्यसलाई बचाउने हो। हिजो निर्वाचन आयोगमा कत्रो पैसाको खेल भयो, यहाँ हेर्नुहुन्छ, खोइ मोबाइल ल्याउलो त्यतिकै पायो गगनले, खै ल्याउन यहाँ म पैसा देखाइदिन्छु।